करिब तीन दशकभन्दा बढी लामो मेरो पत्रकारिता यात्रा मेरो आम दर्शक श्रोता सबैले देखेको हो। मेरो फ्रेटर्निटीका धेरै साथीहरूले मेरो आफ्नो पेसागत मर्यादा र इमान्दारिताबारे जानकार हुनुहुन्छ र त्योभन्दा महत्त्वपूर्ण अहिलेको परिस्थितिमा ममाथि किन यो मुद्दा लगाइयो भन्ने कुरा तपाईँहरू सबै जगजाहेर हुनुहुन्छ। बहसका सिलसिलामा पनि विद्वान अधिवक्ताहरू, नागरिक समाज, विभिन्न अधिकारसँग सम्बन्धित संस्थाहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरू जसले प्रश्न उठाए, यो एउटा चाहिँ दिल भुषण पाठकलाई साङ्केतिक रूपमा प्रयोग गरेर तमाम नागरिक समाज अथवा सिङ्गो पत्रकारिता जगतलाई हामीमाथि प्रश्न नगर, राज्यमाथि प्रश्न नगर, तिमीहरूको हैसियत छैन भन्न खोजेको हो।
वरिष्ठ पत्रकार दिल भुषण पाठकलाई धरौटीमा रिहा भएपछि राज्यमाथि प्रश्न गरेको छन्। पत्रकार दिल भुषण पाठकले पत्रकारिता जगतलाई तर्साउने नियतले राज्य आफू विरुद्ध लागेको प्रतिक्रिया दिएका छन्। बिहिबार जिल्ला अदालत काठमाडौँले उनलाई धरौटीमा रिहा रहेका छन् र बिहिबार थुन्सेक बहसका लागि उपस्थित भएका पाठकले भने दिल भुषण पाठकलाई साङ्केतिक रूपमा प्रयोग गरेर तमाम नागरिक समाज सिङ्गो पत्रकारिता जगतलाई हामीमाथि प्रश्न नगर, राज्यमाथि प्रश्न नगर, तिमीहरू हैसियतको छैन भन्न खोजिएको उनले प्रश्न गरेको छन्। असान्दर्भिक विद्युतीय कारबारको आइनको लागि आधारमा आफू विरुद्ध राज्य लागेको उनले बताएको छन्। पाठकले भने प्रेस काउन्सिलको नियमन अनुगमन गर्ने चाहिँ प्रशस्त ठाउँ हुँदाहुँदै अथवा हाम्रो चाहिँ आफ्नो आचार संहिता हुँदाहुँदै पनि अथवा समाचारसँग चित्त नबुझेको कुराहरू प्रसारणकर्तासँग चाहिँ संवाद गरेर त्रुटि सचाउने ठाउँ हुँदाहुँदै पनि यो अभियोग लगाउनु भनेको तर्साउने उद्देश्य रहेको छ। हिल्टन होटलको लागि सन्दर्भमा उठेका विषयलाई सम्बन्धित पक्षले जवाब दिए र पारदर्शी तरिकाले सार्वजनिक गर्दा लोकतन्त्र बलियो हुने आशयले समाचार प्रसारित गरेको पाठकले बताएको छन्। पत्रकार दिल भुषण पाठकले 25,000 धरौटीमा छाड्न अदालतको आदेश जारी गरेको छ र साइबर अपराधमा गरेको आरोपमा मुद्दा दायर भएसँगै पाठक बिहिबार जिल्ला अदालत उपस्थित भएका छन्। न्यायाधीश खेमराज भट्टराईको लागि इजलासमा आजै उनी विरुद्धका लागि थुन्सेको बहस भएको थियो र बहसपछि इजलासले 25,000 धरौटीमा माग गर्ने आदेश गरेको छ। युट्युब चाहिँ मार्फत घृणा र देश फैलाएको चाहिँ आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोले पाठक विरुद्ध 16 असारमा मुद्दा दायर गरेको थियो। प्रहरीले पक्राउ पूर्जी जारी गरेर पाठकमाथि अनुसन्धान अघि बढाउन खोजेको थियो र उच्च अदालतले 5 असारमा पक्राउ नगर्नु भनी आदेश गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको थिएन। पक्राउ नगरी प्रहरीले उनी विरुद्धका लागि मुद्दा दायर गरेको हो। हिल्टन होटलसँग चाहिँ सम्बन्धित भिडियोमा चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीरले जोडेको भन्दै उनी विरुद्ध प्रहरीको साइबर ब्युरोमा उजुरी परेको थियो। धरान उपमहानगरपालिकाका प्रमुख हर्का राज साम्पाङले एसियाली डेभलपमेन्ट ब्याङ्क र एडिबीबाट ऋण लिएर सप्तकोशी नदीबाट धरानमा खानेपानी नल्याउन बताएका छन्। बिहिबार खानेपानी मन्त्री प्रदीप यादवले पत्र पढाउँदै उनले एडिबीको लागि ऋणमा सप्तकोशीको पानी नल्याउन बताएका हुन्। मेयर साम्पाङले राष्ट्रिय आम्दानीबाट मात्र खर्च गर्न सकेमा योजना अगाडि बढाउन आग्रह गरेका छन्। विदेशी ऋणको भारी बोकाउनको लागि देशको हितमा नहुने भन्दै उनले पठाएको पत्रको लागि बोधार्थमा प्रधानमन्त्री कार्यालयमा दिएको छ। सप्तकोशीबाट धरानमा खानेपानी ल्याउनका लागि आर्थिक वर्ष 2080, 82 र 83 को लागि सङ्घीय सरकारको 4 करोड बजेट विनियोजन गरेको छ। बाँकी रकम एडिबीबाट ल्याउने योजना रहेको सुनेको बताउँदै उनले देशलाई विदेशी ऋणको लागि भारी बोकाउनको लागि नहुने उल्लेख गरेका छन्। 30 वर्षसम्म पुग्ने खानेपानीको लागि दीर्घकालीन योजनाका लागि सप्तकोशीको पानी धरानमा ल्याउन चाहिँ अनेकन चोटि मन्त्रालयमा चाहिँ धाएका स्मरण गराउँदै आर्थिक वर्ष 2082-83 को लागि 4 करोड नेपाल सरकारले विनियोजन गरेको भन्ने जानकारी प्राप्त भयो र उनले पठाएको पत्रमा भनिएको छ। तर बाँकी पैसा सबै एडीबाट ल्याउने भन्ने सुन्नमा चाहिँ बुझ्न आएकोले देशलाई विदेशी ऋणको लागि भारी बोकाएर उचित हुँदैन। धरानमा एडिबीकै योजनामा चाहिँ भूमिगत खानेपानी आयोजनाको लागि सञ्चालन भएको थियो। धरान उपमहानगरपालिकाले पहिले लिएको एडिबीको लागि ऋण समेत तिर्न बाँकी रहेको हुँदा आफ्नै राष्ट्रिय आम्दानीबाट खर्च गर्न नसके मात्र योजना अगाडि बढाउनु होला भन्ने भनेको छन्। अन्यथा हामी आफै चाहिँ खोला खोल्सीको लागि पानी जोडेर गुजारा गरौँला भनी जानकारी गराउँदछु। पत्रकार दिल भुषण पाठक चाहिँ जिल्ला अदालत काठमाडौँमा चाहिँ उपस्थित भएका छन्। साइबर अपराधमा गरेको आरोपमा मुद्दा दायर भएका पाठकले जिल्ला अदालत उपस्थित भएका छन्। अब उनी विरुद्ध थुन्सेको लागि बहस हुने भएको थियो। युट्युब मार्फत घृणा र देश चाहिँ फैलाएको आरोपमा नेपाल प्रहरीको लागि साइबर ब्युरोले पाठक विरुद्ध 16 असारमा मुद्दा दायर गरेको थियो। प्रहरीले पक्राउ पूर्जी जारी गरेर पाठकमाथि अनुसन्धान गरी अघि बढाउन खोजेको थियो। उच्च अदालतले 5 असारमा पक्राउ नगर्नु भनी आदेश चाहिँ गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको थिएन। पक्राउ नगरी प्रहरीले चाहिँ उनी विरुद्ध मुद्दा दायर गरेको हो। हिल्टन होटलसँग सम्बन्धित भिडियोमा चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका लागि छोरा जयवीरलाई जोडेको भन्दै उनी विरुद्धका लागि प्रहरीको साइबर ब्युरोमा उजुरी परेको थियो। नेपालमा पुल निर्माणका लागि नयाँ कीर्तिमान बनेको छन् र पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बुटवल नारायणगढ खण्डको लागि दुम्बिकिस बास स्थित बिनाई खोलामा पुल चाहिँ 5 महिनामै तयार पारी बिहिबारदेखि सवारी साधन सञ्चालनमा चाहिँ ल्याएको छ।
नारायणघाट बुटवल सडक लागि योजनामा पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियरिङ शिव खनालका अनुसार यसमा अद्भुत पूर्व चाहिँ उपलब्धि ठान्दछन्। 5 वर्षदेखि घिस्रिँदै हिँडिरहेका नारायणगढ बुटवल सडकमा चाहिँ योजना अन्तर्गत 5 महिनाको लागि छोटो अवधिमा 245 मिनटको लागि मिटरको लामो पुल सञ्चालनमा आफै चाहिँ एक अद्भुतपूर्व उपलब्धि भएको छ। यो पुल यति छिटो बन्नुमा चाहिँ भने विनयको लागि खोलामा 50 वर्ष पुराना पुल भाँचिनुको लागि मुख्य कारण रहेको छ। 26 पुस 2081मा अधिक चाहिँ बार वाहन गरेको 72 चक्केमा चाहिँ मालवाहक सवारीका कारण नारायणघाटतर्फको लागि एक स्पानको पूर्ण रूपमा सँगै अर्को लागि स्पानमा आंशिक क्षति पुगेको थियो। पुरानो पुल भाँचिएको भए पनि नयाँ पुल बन्नको लागि कति वर्ष लाग्थ्यो र यसैमा भन्न सकिँदैन, खनालको लागि अनलाइन खबरसँग भनेको छन्। त्यसपछि त कामलाई पनि गति दिनुको लागि विकल्प नै भएन। विनयको लागि खोलामा 5 दशक अगाडि बेलायतीको लागि सहयोगमा पुल बनेको छन्। यो पुलको लागि कति बार बहाना र क्षमताको लागि हो भन्ने निश्चित थिएन। पुलको लागि डिजाइन डेटा र ड्राइङमा अन्य कुनै पनि रेकर्ड नभएको सूचना अधिकारी खनालले जानकारी दिएको छन्। पुल भाँचिएपछि सोही पुलको लागि तलतिर रातिको लागि समयमा 4 घण्टासम्म लगातार काम गरी डाइभर्सन सडक चाहिँ तयार पारिएको यातायात खुलाएको छ। पुलको लागि माथितर्फमा भने 24 घण्टाभित्र 1.30 किलोमिटर लामो चाहिँ डाइभर्सन सडक चाहिँ तयार पारेर यातायात सञ्चालनमा ल्याएको थियो। त्यो बेला तत्कालका लागि सडक खुलाएको पनि पुल चाहिँ पुरानो पुल मर्मत गरेर चाहिँ वर्ष अगाडिको लागि सञ्चालनमा ल्याउने नयाँ पुलको लागि बनाउने भन्ने चुनौती खडा भएको कारण उनले स्मरण गरेको छ। त्यसपछि सडक विभागले पुरानो चाहिँ पुल मर्मत गरेर सवारी सुचारू गर्न नसकिने निष्कर्ष निकालेको छन्। यो निष्कर्षसँगै वर्ष अघि नै नयाँ पुल बनाएर सञ्चालन गर्ने चुनौती स्वीकार गरिएको उनले बताएको छ। नयाँ पुल केवल एक मात्र पुल मात्र थिएन, आफैमा एउटा सपना थियो र चुनौती पनि थियो, बाध्यता पनि थियो, एक दृढ अठोट पनि उनले गरेको छ। नेपालमा 30 र 40 मिटर लामो पुल निर्माणमा चाहिँ वर्षौं लागेको गरेको र कतिपय पुल निर्माणकै चरणमा ढलिसक्ने अवस्था बीचको लागि यो पुल निर्माणको लागि गतिलाई उनी ठूलो उपलब्धि मान्दछन्। पुरानो पुल चाहिँ भाँचिनु अघि कुन हालतमा थियो नयाँ पुल भन्ने कुरा पनि रहेको छ। यस पुलमा कुलमा चाहिँ 8 मध्ये 2वटा चाहिँ स्पान मात्र चाहिँ सुपर स्ट्रक्चरको लागि काम सकिएको छ। 2वटा स्पानरमा गार्डर चाहिँ लन्चिङको लागि काम सम्पन्न भएको थियो। बाँकी 4वटा स्पानलाई आवश्यक 20वटा चाहिँ गार्डरको लागि भने सुरसार नै भएको थियो। 5 वर्षदेखि निकै सुस्त गतिमा चाहिँ काम गरेको चिनिया निर्माण व्यवसायी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरले कोअपरेसनले समेत काम गर्न गति दिएको छ। 5 वर्ष अघि बाँकी रहेका 6 स्पानको लागि सुपर स्ट्रक्चर दायाँ बायाँको लागि प्रोज सडक समेत बनाउनका लागि निर्माण व्यवसायकै सक्रियताले भूमिका खेलेको उनले बताएको छ। उनका अनुसार 6 माघ 2081 देखि निर्माण व्यवसायले 20वटा स्प्रिड चाहिँ प्रिकास्ट गार्डरको लागि कास्टिङको लागि काम गरेको छ। अघिल्लो चाहिँ वर्षमा चाहिँ कडा लन्चिङको लागि काम सम्पन्न भएको 2 स्पानको लागि डेस्कमा ल्याब बनाउने काम चाहिँ 2081 भित्र नै सम्पन्न भएको थियो। सोही अवधिमा 20 गार्डरको लागि स्क्रिटिङ गर्ने काम समेत सम्पन्न भएको स्क्रिटिङको लागि ग्राउन्डको काममा सम्पन्न गरिएको थियो। नेपालमा भारी क्षमताको लागि क्रेन नभएको कारण 120 टन क्षमता र 2वटा क्रेन भारतबाट ल्याई 922देखि 9 चाहिँ नयाँ गार्डन लन्चिङको लागि काम गर्न थालेको छ। चारवटा स्पानलाई 23 वैशाखदेखि नै डेस्क ल्याबमा चाहिँ कङ्क्रिटको लागि काम सुरु गरी 21 जेठमा सम्पन्न गरेको छ। अन्तिम स्पानको लागि क्रिकेटमा कङ्क्रिटमा 21 जेठमा सकिएको छ। त्यसपछि एप्रोच सडकको लागि समेत तयार पारी पुल निर्माणको लागि काम असार 18 2082मा सम्पन्न भएको छ। सबै काम योजना अनुसार नै अगाडि बढ्यो र कुनै पनि एक गतिविधि मात्र असर भएको भए पनि आजको दिनमा चाहिँ पुल खोल्नका लागि सम्भव थिएन उनी भनेको छ। यस अवधिमा डाइभर्सनको लागि सडक मात्र 9 पटक बग्यो र त्यस बेला पुनः मर्मत गरी सडकमा चलाइयो। यात्रुलाई होङ्सी सिमेन्ट र सर्दी झ्यामिरे र धुम्कीबासको लागि 22 किलोमिटर लामो सडक चाहिँ प्रयोग गर्न भनिएको छ। अहिले चाहिँ नारायणघाट बुटवलको लागि सडकमा खण्डको लागि सबैभन्दा सास्ती भएको पुलहरू चाहिँ बिनाई खोला नै रहेको छ। यो आयोजनामा 2 वर्षका लागि एउटामा पुरानो जीर्ण भएको छन्। अरुण खोला पुल र चोरमार पुल र यी पुलहरू अहिलेसम्म चाहिँ मान्छे खटाएर अधिक भारको लागि सवारी साधनमा एकसाथ पुलमा चल्न रोकिएको छ। यी पुलहरूमा नयाँ नबनेसम्म जोगाउनुपर्छ र त्यसकारण मान्छे खटाएका छौँ र सूचना अधिकारी खनालले भनेको छन्। अन्य स्थानमा भने जोखिम नै छैन। बिनाई खोलामा पुल भनेपछि अब चाहिँ जोखिम र सास्ती धाउनी सडकमा चाहिँ खण्डमा केन्द्रित भएको छन्। उक्त खण्डमा ठुलो पानी चाहिँ पर्दा पनि हिलो यात्रा जोखिमपूर्ण हुने अवस्था छैन, तर लगातार पानी पर्दा पनि पहिलो हिलो र पखालिने त्यसपछि ढलान भेटिसकेपछि गाडी चिप्लिने समस्या कम हुने उनले बताएको छ।